हामी सानो हुँदाखेरि फुलपातीदेखि पुरै हैन गाउँमा पुरै राँगा काट्नु सुँगुर काट्नु सुरु गर्थ्यो नि त। त्यही भएकोले गर्दाखेरि अनि त्यतिखेरदेखि दसैँ जस्तो लाग्थ्यो। अनि दसैँ त्यो फुलपातीभन्दा अगाडि नै हिले बजार गएर चाहिँ हटियामा दसैँको सपिङ हुन्थ्यो, लुगा, स्कुलको ड्रेस। अनि यहाँ चाहिँ आमामामा आज त कति चिज खानु बाबा, यो के हो यो के हो यो के हो आमा, यहाँ त फेरि चट्टै फाक्सा हो। साथीहरू मैले यति जम्मा पारेँ, गिराउँला। अब यो चाहिँ कति सुँगुरलाई पुग्छ मिलाएर थोरै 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 म हालिदिन्छु साथीहरू।
होइन, यहाँ पाठेघर काट्दैछ त्यहाँ त्यो घरमा।
मासु लिएर ए म त के हो।
अँ मासु भनेको थियो कि।
अनि यहाँ फुलपाती नाइ पठ्याङ्ग्री सट्याङ्ग्री काटेर तपाईँहरू यो के बिजोग गर्न आँट्नुभएको यस्तो?
ए होइन, अहिलेदेखि सुरु गर अरे सरकारले।
ए सेवारो,नमस्कार, स्वागत छ तपाईँहरू सम्पूर्ण साथीहरूलाई यो सुनौलो बिहानीको नौलो भ्लगमा। नयाँ भ्लग सुरु भइसक्यो साथीहरू। हामी चाहिँ बाहिर निस्किरहेको छौँ आज पनि। यहाँ मासतिर एउटा एक नम्बर भन्ने चोक छ, हामी त्यहाँसम्म जान्छौँ। अनि चाहिँ यसो होइन बिहान बिहानै
हामी त जाँदैनौँ नि त।
फाक्सा खाने सोच आयो हो। अनि हामी चाहिँ चट्टै अब फाक्सा ल्याएर खाने हो। किन जाँदैन
किन जाने?
घुम्नु? अनि त्यसको लागि छोरीलाई चिटिक्कै बनाएर हामी चाहिँ म्याडमजी अनि म छोरी तिनजनै हामी चाहिँ बाहिर निस्क्यौँ साथीहरू। आजको मौसम एकदम शीतल छ, सहज छ हिँडडुल गर्नको लागि। यत्तिको मौसममा चाहिँ जीवनयापन सहज हुन्छ साथीहरू है। मैले हिजो योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यतिको मौसममा चाहिँ जीवनयापन गर्न एकदम सहज हुन्छ। हावा पनि चलिरहेको छ। यतिखेर कति 8:30 भइसकेको छ। 8:30मा पनि घाम देखा परेको छैन। अनि यस्तो मौसमहरू चाहिँ सहज हुन्छ। भन्दा पनि अब चाहिँ मौसम अलिक चिसो हुँदै गएको हो। पहिले जस्तो के भन्छ कि यो 8-10 दिन अगाडिको जस्तो गर्मी त हुँदैन अब चाहिँ, किनभने अब हिउँदो सुरु भयो साथीहरू। दसैँ आइसक्यो। आज घटस्थापनाको दोस्रो तेस्रो दिन होला साथीहरू। मलाई यो त्यति साह्रो घटस्थापना दसैँ चाहिँ ठ्याक्कै मलाई फुलपातीदेखि मात्रै हो जस्तो लाग्छ, किनभने अब फुलपाती चाहिँ दसैँ हो। फुलपाती किनभने त्यतिखेर अब हामी सानो हुँदाखेरि फुलपातीदेखि पुरै होइन गाउँमा पुरै राँगा काट्नु सुँगुर काट्नु सुरु गर्थ्यो नि त। त्यही भएकोले गर्दाखेरि अनि त्यतिखेरदेखि दसैँ जस्तो लाग्थ्यो। अनि दसैँ त्यो फुलपातीभन्दा अगाडि नै हिले बजार गएर चाहिँ हटियामा दसैँको सपिङ हुन्थ्यो, लुगा, स्कुलको ड्रेस, सेतो सर्ट निलो प्यान्ट, कस्तो मजा हुन्थ्यो। अनि जतै गए पनि त्यही लाउनु पर्ने हो त्यो वर्षभरि। त्यस्तो मजा थियो साथीहरू। योभन्दा धेरै त के भनिराख्नु, के के थियो के के समस्याहरू। र आज पनि हामी बाहिर निस्क्यौँ भ्लग बनाउँदै। सम्पूर्ण आजको हाम्रो गतिविधिहरू प्रस्तुत गरिहाल्छौँ साथीहरू। भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ हुने साथीहरू जोडिँदै जानुहोला, भनेको सब्सक्राइब गर्दै जानुहोला, सब्सक्राइब गर्नुहोला नयाँ साथीहरूले, र सुझावहरू कमेन्ट बक्समा पनि लेख्नुहोला साथीहरू। र जो जो नयाँ हुनुहुन्छ, नयाँले जोडिँदै हुनुहुन्छ, जसले हामी जोडिएको छौँ है तपाईँहरूसँग भनेर खबर पठाइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद को अरे युजिनाको साथी
को मम्मी उयो त्यो सुप्रिनाको मम्मी।
पिनाको मम्मी, जस भदैनी भनेको म्याडमजीको दाजु, मेरो जेठानको छोरीको साथीको मम्मीले पनि चाहिँ सब्सक्राइब गर्नुभएको छ अरे। अनि हाम्रो भ्लगलाई चाहिँ डेली हेर्छु है हेर्छु है भनेर खबर पठाउनु भएको छ अरे। तपाईँलाई धेरै धेरै धन्यवाद दिदी, सब्सक्राइब गरिदिनु भएको छ। यो भ्लग हेरिराख्नु भएको छ भने एकचोटि मुस्कुराउनुहुन्छ होला तपाईँ पनि। के अरे छोरीको नाम?
सुप्रिना लिम्बू।
सुप्रिना के? सुप्रिना लिम्बू। के लिम्बू हुनुहुन्छ थाहा छैन, म चाहिँ खेवा लिम्बू हो साथीहरू भनेर तपाईँलाई अलिकति उहाँ दिदीलाई अलिकति सम्झेर हामीले यहाँ अलिकति मैले यसो भनिदिइहालेँ। मैले सुनेको थिएँ, खुसी लागेको थियो, त्यसैले गर्दाखेरि साथीहरू।
र हामी चाहिँ अब यहाँ त्रिवेणी चोकनिर आइपुग्यौँ। यहाँदेखि हामी सफारीमा जान्छौँ मासतिरसम्म। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला साथीहरू।
कहाँको उता लाल
अनि यता छ भन्नु भएन? ए होइन, बँदेल पो भन त त्यसले त।
बँदेल
बँदेल त छैन नि त हाम्रोमा।
पहिले बँदेल थियो त्यो त्यत्रो बँदेल खोजेको बँदेल बच्चा।
होइन, अहिले छैन नि त, पहिले पो थियो त, बँदेल छैन नि अहिले।
दाजु यहाँ फर्म छ भन्दै थियो, छ त होइन, यहाँ पाठेघर काट्दैछ त्यहाँ त्यो घरमा।
अनि कहाँ पुगेर आउनुभएको तपाईँ? मासु लिएर?
अँ मासु भनेको थियो।
ए म त के हो अनि यहाँ फुलपाती नाइ पठ्याङ्ग्री सट्याङ्ग्री काटेर तपाईँहरू यो के बिजोग गर्न आँट्नुभएको यस्तो?
ए होइन, अहिलेदेखि सुरु गर अरे खड्काले।
ए ए
अनि कहाँ टाढेर आएको
हामी पनि मासु लिन हिँडेको।
बङ्गुर? हामीलाई त मतवाले बङ्गुरै मजा लाग्छ हौ।
मजाले खाने हो, ट्वाम खाने हो।
खसीको मासु भन्दा नि मलाई त बङ्गुर मिठो लाग्छ खान हौ।
अब फुलपातीमा काट्ने हो नि।
स्वाद पनि हुन्छ हौ।
यहाँ छिमेकी यहाँ बाबैसँग हल्का गफ दिएको साथीहरू देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ 1 नम्बर चोक हो। म्याडमजी र नानी चाहिँ उफ पर बसिरहेछ। चाहिँ यहाँ आइपुगेर अघि सामानहरू किनिसकेको हो, तर सामान पुरा भएन छ, अलिकति मिस्टेक भएछ, छुटेछ सामानहरू। म चाहिँ फेरि सामान लिन जाँदैछु पसलमा। त्यति बेलामा सफारी पनि आइपुग्छ होला, अनि यहाँ सफारीमा हामी फर्किहाल्छौँ साथीहरू। साथीहरू हामीले चाहिँ सामानहरू किनेर फर्किँदैछौँ तिन पाङ्ग्रे पजेरोमा। सररसँगले चिसो हावा खाँदै देख्न सक्नुहुन्छ अगाडि धान मजाले फल्दैछ। साथीहरू हामी चाहिँ अघि नै आइपुग्यौँ घर। आइपुगेर पनि हाम्रो चाहिँ खाना खाने बेला भइसक्यो। म्याडमले चट्टै खाना पकाइसकेको छ। खाना चाहिँ म्याडमले चट्टै खाना फेरि यहाँ ल्याइ पनि सकेको छ। अनि यहाँ चाहिँ आमामामा आज त कति चिज खानु बाबा, यो के हो, यो के हो, यो के हो। यहाँ चाहिँ मस्यौडाको छुट्टै, आलु चना छुट्टै, घिरौला आलु छुट्टै, त्यसका बाद चाहिँ यता खोर्सानी। आमा यहाँ त फेरि चट्टै फाक्सा हो। अनि यहाँ दाल, अनि यहाँ कागतीको अचार पनि रेडी हुँदैछ साथीहरू। के खाने के खाने आज, के खाने हँ? धन्यवाद मिठो खाना पकाएकोमा, मिठो छ होला हेर्दाखेरि होइन। हामी चाहिँ यो चट्टै खाइसक्छौँ साथीहरू। अनि अब खाने बस्ने काम त्यही त हो, अरू काम केही पनि छैन। दसैँ लागिसकेको छ, दसैँमा होइन त्यस्तै हो। खाउँ होइन,
नमिठो चाहिँ कहिले पकाएको?
त्यो चाहिँ हो है। नमिठो चाहिँ कहिल्यै पकाउँदैन है, बरु खाइ नसक्नु पकाउँछ, त्यो चाहिँ हो। धेरै अब हामी चाहिँ खान्छौँ है साथीहरू। खाँदै गरेको त कति देखाउनु तपाईँहरूलाई होइन, नदेखाउने आज, अब दसैँमा मात्रै देखाउने साथीहरू। दसैँमा फुलपातीको दिन देखाउने, फुलपातीको दिन, आजको चाहिँ नदेखाउने। साथीहरू म चाहिँ यहाँ गिरौला आएको, ए गिरौलाको अरे गिरौला टिप्नु भनेर यहाँ आएको छु। अनि गिरौला चाहिँ यहाँ यसरी यसरी फलेको छ, अनि यता झ्याङमा पनि छ। यो चाहिँ टिपेर लगेर सुँगुरले खान्छ, त्यही भएर सुँगुरलाई दिनु भनेर चाहिँ मैले चाहिँ यहाँ टिप्नलाई गरिरहेको छु साथीहरू। यहाँ छ र पर अर्को झ्याङमा पनि छ, म त्यहाँ पनि टिप्छु, हेर्नु होला। म टिपेर सुँगुरलाई लगेर हालिदिन्छु साथीहरू। यहाँ चाहिँ यति मात्रै रहेछ साथीहरू। अब उता अर्को झ्याङबाट टिप्छु बाँकी। अस्ति नै अब थाहा भएन सुँगुरले खान्छ भने, पहिले धेरै कुहेर गयो। अस्ति एकचोटि ट्राई गरेको तपाईँहरूलाई देखाएको थिएँ, त्यतिखेर मजाले खाएको थिएँ। र अब यो पनि खान्छ, यो पनि हालिदिन्छु साथीहरू लगेर त्यो पल्लोमा अलिक धेरै होला यहाँभन्दा। साथीहरू मैले यति जम्मा पारेँ गिरौला। अब यो चाहिँ कति सुँगुरलाई पुग्छ मिलाएर थोरै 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 म हालिदिन्छु साथीहरू। अब दिएपछि सबैले खानु चाहिँ खोज्छन्, तर अब सबैलाई त्यही भएर यो लामो लामो टुक्रा पार्दै भए पनि दिन्छु, किनभने मसँग अलिक धेरै छ सुँगुर चाहिँ, तर गिरौला चाहिँ अलिक अपुग छ आज, किन अस्ति धेरै कुहेर गयो नि त, नाश भएर गयो।
त्यतिखेर थाहा भएन खान्छ भनेर, त्यो बुद्धि पनि नआएको क्या पहिलो कुरा नि, खान्छ होला भन्ने बुद्धि आएको भए त्यतिखेर ट्राई गरिन्थ्यो। त्यतिखेर त्यो बुद्धि नै आएन, अन्त यत्तिकै फ्याँकिदिएँ है। ठिकै छ, म यति छ, म यति चाहिँ हालिदिन्छु, म फेरि फल्छ होला भरे भोलि, म त्यो पनि फेरि हालिदिन्छु साथीहरू। खाँदैछन् यहाँ चाहिँ बच्चाले पनि खाँदैछ, बच्चालाई बिहा बिहा मात्रै पऱ्यो बच्चालाई चाहिँ। अनि यिनीहरूलाई चाहिँ दिइनँ यो बच्चाहरूलाई चाहिँ। यो ठुलो यसले चाहिँ खाँदैछ, यो जालो चाहिँ खाँदैन होला, खाइसक्दैन होला, अस्ति पनि यसले जालो फ्याँकेको थियो। अनि यिनीहरूले पनि यहाँ जुतेर खाँदैछ। अनि यता परतिर यो बिर्काजीले दार्दैछ यहाँ। यहाँ अर्को माउले पनि खाँदैछ, यसले पनि जालो फ्याँक्छ। सानो गाजीले पनि खाँदैछ यहाँ। र पर अर्को तिनवटा माउलाई पनि दिएको थिएँ, त्यसलाई पनि खाँदै होला। मैले यसलाई चाहिँ दिइनँ साथीहरू, यो असलाई भर्खर भारे लगाएको, यो फेरि अब कुन चिज दिनुहुन्छ कुन चिज दिनु हुँदैन त्यति साह्रो थाहा हुँदैन होइन, कुनै चिजले चाहिँ असर पनि गर्छ नि त। त्यो भएकोले गर्दाखेरि अब भरे असर गरिहाल्यो भने त होइन, बल्ल भाले लागेको छ, अब भरे यो अरू समस्याहरू आउन सक्छ, त्यही भएर यता खाइरहेको छ एउटाले। अनि यहाँ अर्कोले पनि खाइरहेछ। यता एउटा सेती माया छ, उसले पनि खाँदैछ। साथीहरू यिनीहरूले मजाले खायो। धेरै भएको भए त चारो एकदम कम हुन्थ्यो। यसलाई चाहिँ अब के भन्छ, यो चाहिँ धेरै थियो भने ए धेरै हालिदिएपछि पऱ्यो चारो चाहिँ थोरै हालिदिँदा पनि हुन्थ्यो। अब हामीसँग त्यस्तो धेरै छैन होइन। यो बङ्गुर पालनमा चाहिँ के हुन्छ भने यस्तो यस्तो कुनै यस्तो फलहरू अनि के भन्छ झारपातहरू दिने गऱ्यो भने चाहिँ के हुन्छ भने चारो चाहिँ कम खर्च हुन्छ क्या, चारो कम खान्छ नि त यस्तो दिएपछि। र यो घाँसहरू दिँदाखेरि पनि हुन्छ साथीहरू, नेपियर घाँसहरू होइन, त्यस्तो त्यस्तो यो अलिक पोसिलो घाँसहरू हुन्छ नि, त्यस्तो घाँसहरू दिएर पनि पाल्न सकिन्छ सुँगुरलाई। अब म चाहिँ फेरि अब त्यो सबै हरेक कुरा भ्याउँदैन नि त, नभ्याउने भएकोले म चाहिँ त्यस्तो हरेक गर्दिनँ। अब माछालाई घाँस काटिदिनु पऱ्यो, माछालाई दिनै पुग्दैन फेरि, मसँग भएको नेपियर घाँस चाहिँ माछालाई नै पुग्दैन, त्यसकारण म दिँदिनँ पनि साथीहरू। म चाहिँ दानै दिन्छु। दाना पनि अब मैले दाना कसरी दिन्छु भन्ने कुरा चाहिँ मैले एक दुई पटक भिडियो बनाएर पोस्ट पनि गरेको छु होइन। र अरू के भन्छ बाँकी फेरि आउँदो दिनहरूमा फेरि पनि पोस्ट गर्नेछु। अहिले चाहिँ म यहाँ यता पोखरीको डिलमा आएको छु साथीहरू, तपाईँहरूसँग बोल्दा बोल्दै। यहाँ चाहिँ किन आएको हो भन्दाखेरि यो माछालाई घाँस चाहिँ अलिअलि काटेर हालिदिनु पऱ्यो, यो नेपियर घाँस चाहिँ काटेर हालिदिनु पऱ्यो भनेर आएको हो साथीहरू। यो घाँस म काट्छु साथीहरू पहिले, त्यस पछाडि काटिसकेर हाल्छु, अनि त्यस पछाडि फेरि तपाईँहरूसँग आउँछु साथीहरू, हेर्दै गर्नु होला। देख्न सक्नुहुन्छ साथीहरू, मैले माछालाई घाँस काटेर फ्याँकिदिइसकेँ। त्यस्तो धेरै छैन, पर्याप्त त छैन आज घाँस। यहाँको अलिअलि यही डाँडाको मात्रै काटेर हालिदिएको हो। अब भोलि फेरि काटेर भोलि चारो पनि हाल्नु पऱ्यो, अनि घाँस पनि काटेर अरू उताबाट घाँस कलेक्सन गरेर ल्याएर हालिदिनु पऱ्यो साथीहरू। आजलाई चाहिँ यति नै भयो, किनभने अब ढिलो पनि भइसक्यो। ऊ त्यहाँ अलिअलि घाँस त छ यहाँ डिलमै पनि, तर पनि अब काट्नु भ्याउँदिनँ, किनभने मेरो फार्मको काम गर्ने बेला हुनु नै लाग्यो नि त। अब मेरो फार्ममा जानुपर्छ अब चाहिँ साथीहरू। त्यही भएर आजको लागि मेरो भ्लग पनि यति नै साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू, र सुझाव कमेन्ट बक्समा लेख्नु होला। अर्को दिन अर्को नयाँ भ्लग लिएर फेरि आउँछु भन्दै बिदा चाहन्छु। सेवारो, बाई बाई।